Guys, welcome and welcome back to my channel. आज हामी जाँदैछौँ वान नाइट ट्रिपमा टु जर्भिस बे, मलामुक भन्ने ठाउँमा हामी जाँदैछौँ। सो हामी चाहिँ भर्खरै we picked Rabi, Nisha र स्मितालाई हामीले पिक गऱ्यौँ। अब चाहिँ we are going to go. Rabi चाहिँ नेपाली पसल छिरेको छ मेरील्यान्डको, चाउचाउ र भुजा लिनलाई, चटपटेको लागि। नेपाली भएपछि चटपटे त खानै पऱ्यो जहाँ गए पनि। हामी जाँदैछौँ। अब हामी एउटा अन्धो एउटा बाटोमा रोकेर स्मृतिहरूसँग भेटेर सँगै जाने हो। स्मृतिहरू चाहिँ त्यो ठाउँमा पुगिसके, हामीलाई अझै आधा घन्टा छ त्यो ठाउँमा पुग्नलाई। लेट ठिकै छ, 4 बजे छ चेक इन पनि। सो अन the way घुमेर जानुपर्छ। ल फाइनल्ली पुग्यौँ हामी, पुग्यौँ है, हिटकोट मात्रै पुग्यौँ हामी बल्ल। नहेर्न रवि, राम्रो देखिया, हाँस्छ, राम्रो देखिया भन्दै। Heroine. Nisha is to be vlogger. Huh? मलाई जिस्काइन् यस्तो गरेर हिँड्यो भनेर। जिस्काहन् आज मलाई सबले जिस्काहन्, निशाले जिस्काइसकिन् यस्तो गरेर हिँड्नुभयो भनेर।
ठिक छ त, गर्ने हो नि त, आफ्नो मन परेको कुरा त गर्नु पऱ्यो नि।
Extra hash brown, egg and bacon roll, extra hash brown हो कि के भने जस्तो लाग्यो।
कस्तो बर्गर लिएर आउँछ भने थाहा भयो भने यार अर्कै मगाउँथेँ मैले यार।
विथ इङ्ग्लिस मसिन हो, मफिन हो हुन त। गाइज, ब्रेकफास्ट खाएर हिँड्यौँ हामी। गाडी चाहिँ चेन्ज गऱ्यौँ, नयाँ गाडीमा छौँ आज हामी, बिवाइडी स्मृतिको। हेर गाइज, कति राम्रो हो क्या यो गाडी, मलाई कस्तो मन पर्यो गाडी। आन्टी हेलो भन्नु न मेरो भ्लगमा।
रमाइलो छ आज छोरीहरूसँग घुम्न पाएकोमा। आज त एकदमै आज एकदम खुसीको दिन मेरो। रसुवाहरूसँग घुम्न मलाई ठुलो इच्छा आज पुरा भयो।
रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नु।
बेलुका डिस्को चल्छ आन्टी, टेन्सन नलिनु। बेलुका अब डिस्को सुरु। के हो?
साथीहरू, हामी चाहिँ अब वाइनरी जाने भयौँ। बाटोमा अचानक प्लान बन्यो। यहाँ चाहिँ दामी वाइनरी छ अरे, कति अरे वर्ष, 150 वर्ष पुरानो। हेर्दा पनि एकदम राम्रो देखिरह है, पुरै ग्रिनरी छ। वोलङ्गङतिरको ऊ चाहिँ राम्रो कि जताततै है ल्यान्डस्केप्सहरू चाहिँ एकदम रमाइलो छ कि, बिच ल्यान्डस्केप्स। सो त्यही हो। आम गना तपाईँहरूलाई म पनि अब सबैलाई म लैजाँदैछु वाइनरिज।
यहाँ चाहिँ बिहा सिया पनि गर्न मिल्छ कि माथि।
ए कुन रक्सी ट्राई गर्छौ त गाइस?
मलाई त रक्सीको नामै थाहा छैन दिदी, खै यसो।
त्यहाँ गएपछि हेरिन्छ गाइस।
सबै ठिक छ गाइस। गाइस, अहिले भर्खर रोकेको निसालाई गुवायो अरे, त्यही भएर बाटोमा अब नियरेस्टमा जानु पर्यो अरे, फेरि कफीले धकल्यो अरे है गु। कफी खाएन फेरि कुन
यहाँ गीत गाउनु अहिले मुडमा छैन।
मस्की गुवाएर ऊ गीत गाउने,
तिमीहरू लेफ्ट लागेपछि फेरि लेफ्ट लाग्यो होइन?
गीत गाउन भनेको गुवाएर गीत गाउने मुडमा पनि छैन अरे। हतार भयो, हतार च्यापै छ।
उयो हजुरहरू जोसँग के सुसु के।
गु
किन लिनुपर्छ?
केस गरे बेलामा।
को को गएको अनुहार त देखाउनु पऱ्यो नि। सफल पनि छ है। सफल, म इन्टरभ्यू लिन्छु कि तिम्रो?
हेलो रसु दिदी, ल रमाइलो छ। म चस्मै लाउनुपर्छ, म सक्दिनँ चस्मा नलाइकन म बोल्नै सक्दिनँ कि।
इस सज्जन को क्या तकलीफ है भाई?
आफ्नो ड्रिप हुन्छ के। ल हेलो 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 हेलो, म त्यसरी होइन, सबलाई सोध्छु म, सबलाई सोध्छु, सबलाई सोध्छु म।
सबलाई होइन, अपडेट देऊ न, हामी यहाँ आइपुग्यौँ, यस्तो गऱ्यौँ।
Hello hello hello, welcome to Rasu दिदीको भ्लग होइन। अब सबजनालाई हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि कहाँ हो थाहा छैन मलाई त, जर्भिस बे। अनि त्यसपछि बाबा मम्मी आउनुभएको थियो लास्ट टाइम, रसु दिदीको मम्मी बाबा आउँदा घुम्न चाहिँ गइयो, त्यतिखेर चाहिँ भ्लग बनाइएन। अहिले चाहिँ सबैजनाले ठ्याक्क मेसो मिल्यो, अनि त्यही भएर अब यसो भ्लग स्लग बनाउँदै हो। हामी हाफ वेमा छौँ, अब जाँदैछौँ डेस्टिनेसनमा। उहाँलाई सोध्छु होइन, रवि दाई यहाँ हुनुहुन्छ। रवि दाई कस्तो हुँदैछ?
एकदम रमाइलो हुँदैछ। हामी एउटा दुइटा ठाउँ घुम्ने भनेको चाहिँ घुम्न पाइएन अघि।
त्यो चाहिँ हल्का डिसपोइन्टिङ, तर मेबी फर्किँदा
या गफ गाफ गर्दै यस्तो मजा आइरहेछ। ल
अब म यहाँ हाम्रो सरलाई सोध्छु कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेछ। मलाई मेन रमाइलो चाहिँ हामी बोइज ग्याङ छुट्टै गाडीमा छौँ, अनि गर्ल्सहरूलाई बोइजहरूले के के कुरा गरिरहेछन् थाहा छैन, which is the best होइन। त्यो भएर मजा एकदम सस्पेन्स, मजा आइरहेछ होइन। अनि बाटोमा आँखा झिम्क्याउँदै हिँड्न पनि मजा आइरहेछ।
What? Bro, what are you talking about, man?
भनेको केटीहरूको ग्याङलाई, अरूलाई होइन। ओभरअल रमाइलो अनि एकदम नाइस सो फार।
हेलो स्मिता दिदी, welcome है।
Thank you. ए एकदम रमाइलो भइरह है अङ्कल आन्टीसँग। नर्भस भएको छु र जबरजस्ती बनाइदिनु त भएन।
Thank you. ल thank you. अब मम्मी कस्तो भइरह?
रमाइलो भएको छ आज छोराछोरीसँग घुम्न पाएकोमा।
Nice, thank you. अब बाबालाई कस्तो भइरह त?
ठिक छ, एकदम रमाइलो।
रमाइलो छ अब यहाँ हाम्रो all the way from Vietnam to here.
एकदम।
हो क्या। ल ठिक छ, अब सबैले भने जस्तै उसले अपडेट दिइसक्यो कहाँ के भइरहेछ भन्ने कुरा होइन। अनि जस्तो भेनाले पनि अपडेट गराउनु भयो, आँखा झिम्काउँदै यताउता कुराहरूदेखि लिएर गएर अब अहिले चाहिँ हामी तबेला अगाडि बसेर कुरा गरिरहेछौँ। अनि अब यहाँ यसो तुर्क्याउने मुर्क्याउने सबै काम सकेर
बस लायक है क्या
अब निस्किने बेला हुँदैछ होइन। अनि अब हेर्दै जाउँ अरू रमाइलो माहौल कहाँ हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ अब फर्दर will see.
अब हाम्रो यहाँको सबैभन्दा अजी माइट ओजीलाई माइक पास।
ओजी होइन ओएमजी। रमाइलो भइरहेछ। अनि वाइन टेस्टिङ जाने भनेर गइयो, तर त्यहाँ पार्किङ सार्किङ नै पाइएन, यताउता लफडा भयो। त्यसपछि अब हामी यहाँबाट अब डाइरेक्ट हामी सपिङ गर्न जान्छौँ ग्रोसरी।
रमाइलो भन्छ गाइज, अलि राम्ररी आउनु पऱ्यो, अरू कुरा जस्तै हो। त्यही हो, म त अपडेट दिइरहेको छु साथीहरूलाई बाला बालामा आउटफिट चेक। हाम्रो मेन गेस्ट यसको बुढी चाहिँ टोइलेट गर्देखि अझै। निशा के के गर्यौ टोइलेटमा? सबै इन्फर्मेसन देऊ त, भन। डायरी आयो, ससेजै हो त।
टाइप 5 दियो, धोए के हो र चिसै।
फाइनल्ली ल
किन हो र ची? हजुरहरू छैन हो, टोइलेट लाउनु हजुरहरूलाई।
तिमीलाई मात्रै हो लाउने।
भयो कि नै बोल्दिनँ।
सब बोल्यो। कस्तो भइरहेछ? कस्तो भइरहेछ?
राम्रो भइरहेछ। टाइप 5 आयो।
गाइज अगाडिको सिट पाएँ है, अन्टीले छोडिदिनु भयो क्यामराम्यान भनेर। अब चाहिँ राम्रो राम्रो भ्युज आउँछ बाटोको, दामी छ कि ल्यान्डस्केप्स अफ कुन हो यो, के भन्छ यसलाई? हामीले वोलोङ्गोङलाई के साइड भन्छौँ है? जस्तै वेस्टर्न साइड, साउथ होइन, साउथ सिडनी, साउथ NSW।
हामी चाहिँ जर्भिस बे केप बिच आएको छौँ। अब केप बिच जाने हो। आन्टी आउनुभयो हजुर यहाँ पहिला?
खै म थाहै थिएन।
अब गएपछि त्यही मेन ठाउँमा गएपछि बल्ल होला। अब यिनी कङ्गारू हेर न।
के खन्दैछ र यसले? के खनेको?
के खाइरहेको के खायो?
चाटिरहेछ कि।
म त यति नजिकबाट त देखेको थिइनँ।
हो र?
हुन्छ ल। 1 2 3। भाइ चस्मा नलाए नि राम्रो हो क्या आँखा?
ठिक छ, म सक्दिनँ कि चस्मा नलाउनु।
ए राम्रो, यस्तो नसालु आँखा के हो र?
मान्छे लट्ठ नपरुन् भन्छ नि त।
अनि
एउटा फोटो खिचौँ।
ज्ञान छ त के हो? सब उठ ल। के हो यस्तो डेन्जर आँखा? डेन्जर तरिकाले हिँडेका छ।
नजानु भनेर सजेसन दिएको कि।
कङ्गारू चराउन आएको।
जान मजाले प्याट गर्न।
आऊ
चुप खाइदिए।
होइन त
जाऊ।
के हो?
रिसा छैन, झन् माया गरे। आज सिङ्गल सिङ्गल हो क्या,
ए कति मजाले गरेको।
पोटी गरेर
सिङ्गल सिङ्गल ए होइन, यसलाई झ्याउला छ, झ्याउला।
तर ऊ सफलले गरेर
Whole beach to our self क्या रहेछ मान्छे रहेछ त्यहाँ।
गिलो गिलो रहेछ यार यो, चिसो रहेछ क्या तल भुइँ।
के फिल भयो?
भएन भने त अँ त्यस्तो पनि छैन।
यतातिरको बिचहरूमा वर्षमा एकचोटि कि दुईचोटि बायोलुमिनेसेन्स देखिन्छ।
स्ट्रगल गाइस, यहाँ पाखा झरेको भन्ने केप जान।
हामी केप बिच सिडनी केप बिच आएको, कस्तो राम्रो रहेछ के। उही यहीँसम्म पानी आयो, भाग्नुपर्छ। Because मैले यहाँ स्नोमा लाउने जस्तो जुत्ता लाएर आएको छु, फेरि बुद्धि नभएर। कस्तो जाडो थियो बिहान, त्यही सोचेर लगाएको। त्यस तर कस्तो राम्रो रहेछ क्या यो बिच, बालुवै छैन भनेको तल, यस्तो प्लेन कस्तो राम्रो रहेछ। म यो बिचमा आएको थिएन, फाइनली मौका जुर्यो। हामी आयौँ सपिङ सेन्टरमा, अब ग्रोसरी किन्न खान त पर्यो होइन त गर्ल्स?
यस।
गर्ल्सहरूको यस्तो फोटो खिच्न पर्ने हो। सुन्तला। सरी गाइजहरू, कति नै हातमा हल्ला आउँछ। लभ बर्ड्स। रक्सी नै रक्सी छ गाइज। गाइज घरतिर आउन लाग्यो फाइनल्ली, एयरबिएनबीमा आउँदैछौँ अब हामी।
ग्रोसरी गरियो, रक्सी सक्सी सबै किनियो, अब देख्नुभयो होला भिडियोमा होइन। रमाइलो हुँदैछ। अङ्कल आन्टीलाई सँग यसरी घुम्न पाइएको थिएन पहिला पहिला। अब हेरौँ राति मोज गर्छौँ। Stay tuned for that guys. हामी चाहिँ आइसक्यौँ हाम्रो एयरबिएनबीमा। This is our Airbnb. Come with me. अब हामी अहिलेसम्म भेटाएको छैनौँ कि के खोज्दैछौँ डिरेक्सन हेरेर। ल कम विथ मी। आन्टी दुध बोकिहाल्नु भएको छ आन्टीले। Pool. I didn't expect the pool. A that pool. Okay, I thought swimming pool. To our Airbnb tour. ल अफिस कसले कहाँ वर्क फ्रम होम गर्नलाई अफिस छ, TV. We have the pool. आज खेल्नुपर्छ पुल होइन त? के छ गाइज यसरी? अनि आउनुहोस्, के छ हालखबर हेरौँ। This is bed one. कता छ यसको बेड वान? यस्तो छ। यहाँ लन्ड्री र बाथरुम रहेछ यतापट्टि, टोयलेट पनि छ। बिचरा कसैलाई आउन दिएनौँ नि त हामीले त। यताबाट हल जान पाइयो। अनि this is the हल। हामी यहाँ बसेर अब आज रातभरि कुरा गर्छौँ होइन, गफ हान्छौँ, ड्रिङ्क्स गर्छौँ। You will see it all. अनि चाहिँ बरन्डा रहेछ माथि, कस्तो राम्रो। यहाँ बसेर गीत गाउँदै नाच्दै आज के के गरिन्छ के के। अनि भ्यू, बिच भ्यू कस्तो राम्रो बिच भ्यू गाइस है, नाइस। यो चाहिँ अलि एक्सपेक्टेसन थिएन मलाई, सो नाइस अहिलेसम्म है। अब बेडरुम्स, किचन सिम्पल छ, किचन केही पनि त्यस्तो फ्यान्सी छैन। यो चाहिँ बेडरुम, I think यस्तै हो सबै बेडरुम, 5वटा छ होइन, अरू केही छैन। सेकेन्ड बेडरुम here, uncle आन्टीले रिजर्भ गरिसक्नु भएको छ। यो चाहिँ अर्को बाथरुम, सिम्पल बट नाइस। यस्तै टावल नि छोड्दै रहेछ, which is good. यति हो, त्यति नै हो। I'll see you. Already start भइसक्यो सफलले आगो बाल्नलाई। यस्तो जाडो छ गाइज, बिचको त्यो सरसर हावा आइरहेको छ। अब यहाँ चाहिँ आगो बालेर आज हामी राति यहीँ बार्बिक्यू गरेर बस्छौँ। सो त्यही नै हो। हँ कहाँ हिँड्ने?
अब हामी भरिया बोक्न जाँदैछौँ
ए गाडी, ए हाम्रो अब हामी एकछिन सामान सार्छौँ, अनि सामान सारेर झोला राखेर अब चेन्ज गरेर बस्नु पऱ्यो आनन्दले कम्फी भएर।
ल।
चेन्ज गरेर आयो। ओ my God, आगो पुरै लागेको छ नि, कपडा चेरेर तातो भएर आइयो। कस्तो दामी,
अब हेर मेरो
नाइस सेटअप है, नाइस सेटअप, वेल डन सफल। हजुर वेल डन भिनाजु। अघि आगो म जाँदाखेरि के सफलले आगो बाल्दै थियो, त्यही भएर मैले वेल डन सफल भनेको, भिनाजुले thank you सफल। माया लाग्यो,
ए आगो लागेको
कस्तो रमाइलो हो। नाच्नुपर्छ ल, चटपट यतै ल्याएर बनाउनु पर्छ क्या हो।
कटिङमा लाग, म आलु माइक्रोवेभ गरिदिन्छु, मैले गरिदिन पर्ने कामहरू।
म त्यो फोरेर हालिदिने काम हालिदिइहाल्छु।
सबै आफ्नो सजिलो काम पक्रेर भाग्न थाले।
मैले त होइन, मैले त काटेको तिमीलाई मन पनि पर्दैन।
ए साथी बुहारी गाइस, काम चोर परेपछि गाह्रो हुन्छ।
म यो फोरेर नै हालिदिन्छु, त्यति पनि गरिदिन्छु म।
त्यो म काटेर यहाँ हालौँ न, लास्टमा मुरीलाई प्लास्टिकमा हालौँ ल।
नाइस, धन्न यति बुद्धि चाहिँ लाइन है बुहारीले, के
बुहारी
आलु
भन्नु खै।
अलरेडी।
दुईवटा भयो जस्तो होइन कि तिनवटा हाल्नु
मलाई सामानहरू ल्याउँदै दिँदै गर त ल।
त्यसो ल्याउमा हाल्छु।
अरू यो दुईजना चाहिन्न कि त्यो फोड्नलाई, एकजनाले मलाई सामान दियो। धनियाँ धुँदै दिँदै, प्याज धुँदै दिँदै,
वाउ, चिची पनि पाक्नु पर्ने।
काट्न पनि छ, अब गाह्रो छ गाइस।
चटपटे is ready. अब चटपटे खाँदै बार्बिक्यू गर्दै, बार्बिक्यूमा हुँदैछ। Safal is doing barbecue. रमाइलो हुँदैछ।
त्यही त भनेको छु त, तिमी सानैदेखि पढ्दाखेरि अब जस्तै मलाई 8 कक्षाको सोसल बुक पढ्न मन थिएन, त्यस्तै।
मलाई सानैबाट नर्सिङ पढ्न मन थियो, पछि गएर नर्सिङ पढ्छु भन्ने सोच छ मेरो, त्यति हो। मेरो केही पनि छैन।
रिप्लेस भनेको के?
जस्तो के
you could study भनेको होइन कि
जुन चिज तिमीसँग अहिले छ त्यो चिज चाहिँ तिमीले you regret that thing, त्यही भएर तिमीलाई अरू केही कुराले रिप्लेस गर्नु पऱ्यो कि।
तिमीलाई रसु दिदी तिम्रो अमाजु हुनुहुन्छ, तर तिमीलाई चाहिँ रसु दिदी चाहिँ मेरो सासू भइदिएको भए हुन्थ्यो भनेर।
रसु दिदीको सट्टा स्मृति दिदी मेरो अमाजु भएको भए हुन्थ्यो भन्नु नि पायो।
अब रसुको सट्टा स्मृति।
मलाई चाहिँ के लाग्छ भने मेरो यो दिदी चाहिँ मेरो आफ्नै फ्यामिली मेम्बर एकदम होइन, फ्यामिली मेम्बर जस्तै हुनुहुन्छ, तर एकदम नजिकको फ्यामिली मेम्बर झन् भइदियो हुन्थ्यो जस्तो लाग्छ। मेरो आफ्नै ठुलोबाबा ठुलोमम्मीको छोरछोरी भइदिएको भए झन् नजिक।
तर दिदी साँच्चै बिहान हिँड्दा पनि त्यही भनेको थिएँ मलाई चाहिँ यो चाहिँ
मलाई त लास्ट दामी लाग्छ दिदी।
म केशव जस्तो हुन पाएँ भन्ने छ नि, तर मलाई के लागिरहेछ भने म जोर लाइफ जिरहेको छु भन्ने मलाई लागिरहेछ नि त। मैले जस्तो बेस्ट अपर्च्युनिटी कसले पाएको छ, तिमीले जस्तो बेस्ट अपर्च्युनिटी कसले पाएको छ होइन, तर you're not satisfied क्या, you're doing hard work day and night.
Being always hungry is what
होइन, अब तिमी चाहन्छौ म चाहन्छु भने
त्यो भयो भने जस्तै इक्वल बनायो नि त संसार, तर हामीमा भनौँ न, त्यो यो ड्राइभ छ नि त, ड्राइभ भयो भने त संसार इक्वल बनायो भने त फेरि यही हुन्छ नि त।
लेभलमा जान थालियो
होइन, इक्वल भनेको चाहिँ जस्तो अहिले वारहरू जति पनि भएको छ नि त होइन संसारमा, किनभने यो तेरो ग्लोबल भिलेज एउटै भयो भने
तपाईँले खाएन नि हेर न, तिमीले खाएन नि, के को खाएको?
टकिला।
बार्बिक्यू खानासम्म खाएँ, चटपटे पनि मर्ने गरी खाएँ। त्यसपछि खेलेँ, डमसराड खेल्यौँ, त्यसपछि ए रक्सी खाएँ, टकिला खाएँ, के के खाएँ के के खाएँ। अब अहिले भोक लाग्यो अरे यहाँ झ्याप भएर खुट्टा पनि लडखडाइराख, यसरी चाउचाउ बनाउँदैछन् के काम नपाएर। एउटाले उहाँ ऊ भयो जुठो भयो भनेर धोएर पानीमा टङ्कीमा पुरै धोएर यत्रो सफा गरे गाइज। एक फाल्टु पानी थियो, एक डङ्गोर भाँडा थियो, सब माझे, यो पुरै सफा गरेँ किचन। अहिले यस्तो बनाएर छोडे कि न त्यो मैले खाने हो न लाउने हो, गर्ने चाहिँ मैले हो। गाह्रो छ गाइस, म त गएँ, लिएर आऊ है सबै कुरा। ल जाम साथीहरू।
हालत यस्तो छ, लडेर त्यहाँ हेर न, लडेर राम्ररी टेक्न पनि सकेनन्। बार्बिक्यू घिच्नसम्म घिचेर लास्टमा चाउचाउ घिचिरहन् हेर्नु, माइक्रोवेभ गरेर केही नपाएर। बार्बिक्यू चटपटे सब खाए मर्ने गरी, अटस मटस हुने गरी। त्यसपछि खेल्यौँ खेल्यौँ खेल्यौँ, झ्याप भयौँ। म त झ्याप भएन, I just मैले त केही स्ट्रङ केही खाएकै छैन, मैले चाहिँ ओन्ली क्रुजरहरू खाएको थिएँ। निशा झ्याप छ। अनि अब चाहिँ फेरि बाहिर धेरै हल्ला भयो भनेर नेबरले कम्प्लेन गरेर भित्र आइपुगेँ। आहा, मेरो सिट कुन हो? नै नै, म त यहाँ यत्रो सोफा रहेछ। नै यस्तो कसले छोड्छ र? सबैजना यसरी बसिरहेछौँ।